केटी हो तुलसा चाहिँ एक नम्बरको वैशाली मासेर चाहिँ वैशाली चाहिँ मातेर चाहिँ एकदम चमक चमक भएको छ। त्यस कारणले गर्दाखेरि बुढाको केही केही नपुगेर होला यसले चाहिँ बुढालाई डिभोर्स दिएर अहिले बोयफ्रेन्ड बनाउँदै होइन चाइनामा छ। अझ के भन्छ भनेदेखि हामीलाई नेपाली समाजले सिकाएको अरे, एउटा बुढासँग बस्नु सकेन भने बुढालाई डिभोर्स दिएर चाहिँ बोयफ्रेन्ड बनाएर चाहिँ रङ रङ्गिला मचाउने भनेर चाहिँ हाम्रो नेपालीको संस्कारले सिकाएको हो त। साथीभाइहरू कमेन्ट गर्नु त, तुलसाले भनौँ न नेपालकै नाम लिएर चाहिँ भनिरहेको छ। यसको कुरा काटेर हो कि मलाई हिर्केको आउनु खोज्छ यसको कुरा बोलेकी, यसको कुरा काटेर होला, केही फरक पर्दैन। के अरे यसको नाम के अरे नेपालको नाम लिएर चाहिँ यसले बोलेको छ तुलसाले, यो नचाहिने बोलेको छ। नेपालको संस्कारमा चाहिँ हाम्रो के अरे बुढासँग बस्छ भने हामी डिभोर्स दिएर हम डिभोर्स दे सकता है, हम डिभोर्स दे के भी हम अफेयर में चल सकता है, हम अफेयर में बैठ सकता है, हमारा संस्कार ऐसा है, हमारा में जिम करने नहीं गए, हम जिम करने केटा के लड़का का देखने नहीं गए, जिम करने का हम हमारा खुद का बॉयफ्रेंड है, मैं उसके साथ रहता है, उसको साथ मौज करता हूँ, रमाइलो करता हूँ भनेर यसरी भिडियो बनाएको नि भतुनीले। अझै उसले चाहिँ माफी मागेको छ भनेर फेरि एउटा भतुवाले यो भिडियो बनाएको छ, त्यसको रियाक्सनमा मैले भिडियो बनाएको साथीहरू। यो त किन त्यसले माफी मागेको, त्यस्तो माफी भन्छ, मलाई माफी माग्यो म पहिला यस्तो भन्छ, मलाई माफी दिनु होला भगवान् भनेको छ। अनि यस्तो अरूहरूलाई पनि माफी दिनु होला, यिनीहरूलाई केही पनि थाहा छैन, यो पृथ्वीको बोझहरूलाई अन्यायहरू यिनीहरूलाई केही थाहा छैन, अरू तपाईँ हामी जस्तो बुझेको छैन भनेर भनेको छ। भगवान्लाई समय पापीको भागीदार बनाउनु खोज्छ त तुलसा, आफू त पापी त एउटा बुढासँग बस्नु नसक्ने, किनभनेदेखि यसलाई कहाँबाट बस्नु सक्ने भने एकचोटि एउटा घर बिग्रेपछि त्यो केटीको अर्को घर पनि बन्दैन अरे क्या साथीहरू। एकताल घर बिग्रेपछि त्यसलाई बानी हुन्छ अर्को नि बिग्रिने अर्को नि बिग्रिने। अब बुझ्नु होला त्यसको अर्थ के हो भनेर बुझ्नु होला, तपाईँले बुझ्नु भएको छ, मैले अब के छाडा कुरा बोल्ने होइन, बुझ्नु नै भएको छ। एउटा घरबार बिग्रेपछि केटीको हतपति घरबार हुँदैन है त। कोही कोहीको होला, सबैजनाको मैले त्यस्तो भने होइन, कोही कसै कसैको हुन्छ, न त भए चाहिँ हुँदैन प्रायः जस्तो। ए बिग्रिया केटीहरूको चाहिँ हुँदैन, राम्रो केटीहरूको चाहिँ हुन्छ है साथीहरू। त्यस कारण तपाईँलाई कस्तो लाग्छ र यसको भिडियो पुरा समय हेर्नु होला, भिडियो राखेको छ पुरा अन्तिम समय हेर्नु होला र च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु त कहिले पनि नबिर्सनु होला यस्तै यस्तै भिडियो अपडेटको लागि चाहिँ साथीहरू। भोलि पनि यस्तै भिडियो आउँछ ठ्याक्कै तपाईँको, म बेलुका र बिहान राख्छु। बेलुका चाहिँ त्यस्तै तपाईँको 8 बजीदेखि 10 बजे, अनि बिहान पनि त्यही हो 8 बजीदेखिको 10 बजी बिचमा राख्छु। भिडियो हेरिदिनु होला र यसरी माया गर्नु होला है त। तथ्य सत्य रिपोर्टर रञ्जित बलामी।
मलाई माफ गरिदिनु होला है। एकदम यी मान्छेहरू एकदम निर्दोष छन्, यी मान्छेहरू एकदम एकदम अज्ञानी, अबुझ, नजान्नु कि बस्नु, एकदम अज्ञानी, एकदमै अबुझ, यी पृथ्वीमा जन्म लिएका मात्रै हुन्।
यो माफी मागे पारा हो त यसको, यो माफी मागेर ए भगवान् यो के अरे यिनीहरूलाई चाहिँ निर्दोषहरूलाई चाहिँ माफी दिनु होला भनेर हाँसेर मुस्कान यसले स्याटेर हाने हो क्या, माफी साफी मागे होइन, यस्तो नि माफी मागे हुन्छ ढोङ्गी ड्रामा गरेको यसले ड्रामा, यस्तोलाई माफी माग्यो भनेर त्यो भिडियोले भाइले चाहिँ भिडियो बनाएर हालेको छ। मलाई चाहिँ चित्त नबुझेर मैले रियाक्सनमा भिडियो बनाएको साथीहरू। यस्तो नि माफी मागे हुन्छ, यस्तो ढोङ्गीको त तपाईँले हाँसेर माफी मागेको छ गिरा के यही एलिजा र आयुषको नाम लिएर माफी मागेको छ यसले। यस्ता के अरे व्यक्तिहरूलाई यस्तो मान्छेहरूलाई चाहिँ माफी दिनु होला, अन्जान छ यिनीहरू, यिनीहरूलाई केही पनि थाहा छैन, भुल्छु यो यिनीहरू पृथ्वीमा मात्रै जन्मिएको हो भनेर भनेको तै होला जन्मेको। साला एउटा भिडियो बनाउन आउँदैन, जे पाइथ्यो भनेर मुख छाडा छ, अझै ठुल्ठुलो कुराहरू छ डङ्किनी तँलाई भिडियो बनाएर यसको भिडियो बना फलोवर्स कमाउनुको लागि भिडियो बनाएको साथीहरू, अरू केही पनि होइन, फलोवर्स कमाउनुको लागि टिकटकमा एभ्रिथिङ मनी कमाउनुको लागि अनि सामान बेच्नुको लागि। तपाईँलाई थाहा नै होला, मैले भन्नु पर्दैन तपाईँलाई। अनि साथीहरू भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, भिडियो यसले अरू के के भन्ला त, म के के बोल्छु तपाईँले
मात्रै दिमाग भनेको पटक्कै छैन। भगवान् यो निर्दोषबाट भएको भुलचुक गल्तीलाई चाहिँ माफ गरिदिनु होला। तपाईँ हामी जस्तो भगवान् तपाईँ र म जस्तो समझदार छैनन् यो मान्छेहरू, जति पनि मान्छेहरू अबुझ र अज्ञानी छन् ती सबैजनालाई चाहिँ रिसानी माफ गरिदिनु होला।
एकदमै स्वागत छ तपाईँहरूलाई, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज पनि यस्तै यस्तै लेटेस्ट अपडेट भिडियो लिएर आएको छु तपाईँको सामु साथीहरू। आज त के को भने तुलसाले चाहिँ माफी मागेको छ भनेर चाहिँ एउटा भतुवा भाइले चाहिँ भिडियो राखेको रहेछ र त्यो माफी चाहिँ मागे होइन क्या, त्यसरी नै माफी माग्छ त साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँलाई थाहा हुन्छ सबै है त, माफी मागेको छ भन्छ। अनि च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि। माफी मागेको छ यस्तो नि माफी मागेको भने के भनेको छ नि, भगवान् यिनीहरू जस्तो अज्ञानी, यिनीहरू जस्तोलाई अज्ञानी यस्तोलाई चाहिँ यिनीहरूलाई चाहिँ माफ गरिदिनु होला, तपाईँ र हामी यस्तो बुझ कि छैन अरे। भगवान्लाई समेत आफ्नो पापको भागीदार बनाउनु खोजेको त तुलसा त जे पाइते भन्ने अनि हाँ भगवान् त जस्तो छ हाँ आफू त जे पाइ त्यो नाना थरी कुरा गर्ने, अझ हाँस्दै बोलेको छ, हाँस्दै माफी मागेको कहिले हुन्छ भने यो भाइले कस्तो भिडियो राख भाइ यार, अलि सोचेर समाचार भन्न। तुलसाले माफी मागे, तुलसाले माफी मागे भने तुलसाले गिजाएको छ, के भनेर गिजाएको छ? तपाईँ हामी यस्तो बुझकी छैन अरे, त्यो कतिको बुझकी छ र? त्यस्तो नि बुझेकी हुन्छ। अझ के भनेको छ भिडियोमा त्यो शब्दमा हेर्नु, त्यहाँ के सुँग्ने भनेको छ, सुँगाइदिउँ न यसलाई, सुँगाइदिउँ, त्यो अस्तर त होला नि भनेर बाबा स्याटर हानेर कुरा गरेको छ। लाज लाग्दैन यो केटीलाई, छ्या अलिकतिको नि यसको यो भनौँ नि एउटा लाज पनि छैन यसलाई, अलिकति सरम पनि छैन यसलाई, केही पनि छैन कि। यो त जति कतिखेर छ नि जे पाइ त्यही भन्नु र फलोवर्स कमाऊ, टिकटकमा र पैसा कमाऊ र आफ्नो सामान बेच्छु, मोती हार अब के के बेच्छु भने यस्तो खालको केटीको कुरा सुनेर त तपाईँहरू त यस्तो केटीलाई पैसा दिने, गिफ्ट फाल्ने, भनौँ न टिकटकमा बेकुफै मान्छे रहेछ। अझ एलिजा आइसलाई चाहिँ नराम्रो भनी, जो चाहिँ राम्रो मान्छे छ त्यसलाई नराम्रो भन्ने, नराम्रो मान्छेलाई राम्रो भन्ने। र यो को भाइले राखेको, यो को भतुवाले भिडियो राखेको छ है, आइसा के अरे तुलसाले माफी मागेको छ अस्तिले एलिजा आइसलाई, त्यस्तो नि माफी मागेको हुन्छ? एक नम्बरको ढोङ्गी केटी।
मलाई माफ गरिदिनु होला है। एकदम यी मान्छेहरू एकदम निर्दोष छन्, यी मान्छेहरू एकदम एकदम अज्ञानी, अबुझ, नजानु कि बस्नु, एकदम अज्ञानी, एकदमै अबुझ, यी पृथ्वीमा जन्म लिएका मात्रै हुन्। दिमाग भनेको पटक्कै छैन। भगवान्, यो निर्दोषबाट भएको भुलचुक गल्तीलाई चाहिँ माफ गरिदिनु होला। तपाईँ हामी जस्तो भगवान्, तपाईँ र म जस्तो समझदार छैनन् यो मान्छेहरू। जति पनि मान्छेहरू अबुझ र अज्ञानी छन् ती सबैजनालाई चाहिँ रिसानी माफ गरिदिनु होला भगवान् परमेश्वरी। केही सुँग्न खोजेको होला नि तुलु, सुँगाइदेऊ न त्यो मास्टरलाई। गोर्जिल्ला के सुँगाइदिने हो र खै? यही अत्तर हो के अरे सुँगाउने? दुई पैसा खर्च गर्न डराउने मान्छे बिचरा, सरकारी जागिर कताबाट किनेर लगाउँछ र अत्तर? हो आयो भने त्यो बाटो पल्लो बाटोमा हिँडेछ भने यहीँसम्म तोरीको तेल गनाउँछ।
के सुँगाउने होला तिमीहरूलाई थाहा होला नि, मास्टरलाई के सुँगाउने के नसुँगाउने तिमीहरूलाई थाहा होला। अस्तर सुँगाउने, ए अहिले आएर थाहा छ मलाई, अस्तर सुँगाउने भन्ने होइन तिमीहरू, जो चाहिँ सुँगाउने है। फटा छ अर्कालाई चाहिँ चाहिने नचाहिने कुरो लाउने, फटा लाउने, आरोप लाउने, जो चाहिँ छिल्लिया छ उम्लिया छ, पानी उम्लिया जस्तो यसको वैस मचक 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 उम्लिएर चाहिँ वैस कहाँ पो कहाँ पो भएर चाहिँ भनौँ न बुढालाई चाहिँ डिभोर्स गरेर भनौँ न बुढाको के के नपुग्या होला होला, त्यही भएर डिभोर्स गरेर चाहिँ अर्को बोयफ्रेन्ड बनाउँदै रङ्गला मचाउँदै बाफ्रे बाप। अझै भन्छ म भर्खरै 28 वर्ष हो, मैले अहिलेसम्म मेकअप सेकअप केही गरेँ, अनुहार हेर्दा 42 वर्ष सुटी देख्छ, अझै 28 वर्षको भन्छ, लाज पनि लाग्दैन। अझै भन्छ यो मास्टरलाई के सुँगाउने हो, सुँगाइदियो तोरीको तेल लगायो भने म कस्तो माथिसम्म गनाउँछ भनेर भन्छ। तिमी भन्छ के सुँगाउनु हो तिमीलाई थाहा होला नि, मास्टरले के सुँग्नु ला हो र के सुँगाउला तिमीहरूलाई सबै थाहा होला। तेरो लाइफमा कस्तो कस्तो मान्छे आउँछ, सबै छिल्ल्या बिग्रिया मान्छे त आउँछन्, किनभने फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने त कुन चाहिँ गतिलो छ र तेरो लाइफमा कुन चाहिँ मान्छे गतिलो आउँछ र भने सबै केटाहरू आउने, सबै नाठाहरू केटाहरू त आउनु त होला नि, अरू के आउँछ र? अरू आइस एलिजाको बारेमा त जे पाइ त्यही भने तँलाई लाज लाग्दैन तँलाई? हाँ जापान के अरे, जापान होइन के अरे, अहिले चाइना बसेर फुर्ती लाग्छ अझै स्टुडेन्टहरूले के लाउनु दिँदैन मोदीले, माता तिमीहरूले के लाउनु पर्यो, किताब किन न, बुक किन न, ओहो ठुल्ठुलो कुरा गर्ने, लेक्चर गर्ने, बाफरे बाफ है। आफ्नो इज्जत चाहिँ राम्रो ठाउँमा राखेको छैन, अर्कालाई जे पाइ त्यही भने त यो कुन चाहिँ फेरि यो के अरे भतुवा भाइले त फेरि भिडियो बनाएर चाहिँ फेरि माफी मागेको छ अरे तुलसाले, त्यस्तो नि माफी मागेको हुन्छ। यसलाई ढोङ ड्रामा भन्छ यसलाई, के ड्रामा, यसलाई अझै फलोइङ के अरे के सब्सक्राइब बढाउनु, युट्युबमा यसको यो सामान बेच्न दुनियाँ गरेको साथी। यो केटीले कहिले पनि माफी नै माग्दैन, यसलाई लाजै लाग्दैन। मेन कुरा त यसलाई के को माफी, यसले पहिला भनेको छ संस्कार सिकाएको छ अरे उसलाई, बोयफ्रेन्ड बनाउँदै हिँड्ने, डिभोर्स गर्दै हिँड्ने, नेपाली संस्कारले नेपाली कल्चरले संस्कार सिका, संस्कार नेपाली कल्चरले सिका हो कि साथीहरू म्यासेज कमेन्ट गर्नु होला तपाईँहरू है त। भन्दै म आज के भन्न चाहन्छु, आजको भिडियो त यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। भोलि यस्तै यस्तै भिडियो लिएर आउँछु, अपडेट भिडियो लिएर आउँछु। त्यसको लागि त हजुरले सबभन्दा पहिला चाहिँ सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु।